नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा धरानका जनतालाई पानी खुवाउन नसकेपछि रित्तो गाग्रो बोकेर सिंहदरबार छिर्न खोजेका हर्क साम्पाङमाथि राज्यले जुन किसिमको व्यवहार गर्यो, केपी ओलीले भेट्न दिएनन् भन्ने चर्चा चल्यो। जनतालाई पानी खुवाउन नसक्ने कस्तो सरकार र पानी खुवाउनुपर्छ भनेर आउँदा मेयरलाई समय नै नदिने कस्ता प्रधानमन्त्री, हर्क साम्पाङको यो आन्दोलनलाई कसरी लिने? र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देश घुमाउने, जिल्ला जिल्ला घुमाउने क्रम अझै सकिएको छैन। यति बेला उनको रूपन्देहीमा बयान सकिएको छ। कहिलेसम्म रवि लामिछानेलाई देशमा घुमाइराख्ने? आज जनताको हालत यति बेहाल अवस्थामा पुगेको छ कि सहकारी पीडित जनताहरू झन्डै 70-80 लाख जनता सडकमा छन्, रोई कराई गरेका छन्, राज्यले धरपकड गरेको छ, राज्यले दमन गरेको छ। त्यसमाथि अब बैंक पनि अछुतो नरहने अवस्था आएको छ। सहकारीको रोग बैंकमा सर्यो। बैंकका कर्मचारीले ऋण लिएका अथवा बैंकसँग कारोबार गरेका जनतामाथि डन्डा बर्साउन थालिसक्यो। लिलामीका खतरनाक हत्कण्डाहरू अगाडि बढाइसकेको छ। ब्याज अहिले त घटेको त छ केही समय, तर बैंकमा ऋण लिएका सेवाग्राहीहरूको अवस्था अत्यन्तै चिन्ताजनक छ। साँच्चीकै भन्ने हो भने बैंकका कर्मचारी लाइसेन्स प्राप्त गुन्डा हुन् भनेर भन्न थालिएको छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा देशको उन्नतिका लागि, राष्ट्रियताका लागि निरन्तर आन्दोलनमा लागिराख्नुभएका, धर्म संस्कृति रक्षा, राष्ट्रियता रक्षा, मुलुक रक्षाका लागि लागिराख्नुभएका विजय खड्गी चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। विजयजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
के छ, यहाँसँग अलि भेटघाट नभएको लामै समय भयो, केमा व्यस्त हुनुहुन्छ? आन्दोलनमै हुनुहुन्छ कि घरायसी काममा हुनुहुन्छ कि यहाँ पनि कुनै पीडाबाट त्यो पिल्सिएर अगाडि बढिराख्नु भएको छ कि राष्ट्रका लागि सोचिराख्नु भएको छ कि केमा व्यस्त हुनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला सम्पूर्ण आम नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई जुन आज चुरो कुरोले इन्टरभ्यू लिन खोज्नु भएको छ उहाँहरूलाई मेरो विजय खड्गीको तर्फबाट नमस्कार छ। व्यस्त के को लागि भन्दा अहिले म मात्र होइन, 2.75 करोड जनतामध्ये 1.5 करोड जति जनता नेपालमा बाँकी छन्। त्यो पनि कुनै न कुनै कोणबाट एकदमै बैंक वित्तीय संस्थाको कारणले आत्महत्या गर्नु स्थिति देखेको हुनाले उहाँहरूलाई कसरी उठान गर्ने र कसरी उहाँहरूलाई सम्झाउन सक्छ भनेर उहाँहरूको घर घरमा अथवा बाहिर कुनै चिया पसलमा बसेर आफूले जानेको र बुझेका कुराहरू उहाँहरूलाई सम्झाउने काममा अलिकति व्यस्त भएका छौँ।
त्यसमा व्यस्त हुनुहुन्छ। अब विषयवस्तु अलिकति कहाँबाट सुरुवात गरौँ भने तपाईँको त्यो बैंक तथा वित्तीय संस्थासँग जोडिएका विषयमा म आउने नै छु। तपाईँहरू अभियानमा हुनुहुन्छ, मुलुक जोगाउनका लागि, धर्म जोगाउनका लागि, जनता जोगाउनका लागि भनेर तपाईँहरू खट्नु भएको छ। एउटा नगरपालिकाको मेयर जनताको सेवा गर्न सकिराखेका छैन। महानगरपालिकाको मेयर बालेन शाहमाथि आक्रमण छ सरकारबाट, पटक पटक प्रधानमन्त्री केपी ओलीबाट उहाँमाथि आक्रमण र उहाँले सवाल जवाफ केपी ओलीसँग चलिरहेछ। धरानका मेयर हर्क साम्पाङ जसले धरानवासीलाई पानी खुवाउनका लागि निकै प्रयास गरे तर त्यो सके या सकेनन्। एउटा मेयरले सक्दैन रहेछ, जनताबाट निर्वाचित भएर आएको मेयरले सक्दैन रहेछ। रित्तो गाग्रो बोकेर सिंहदरबारभित्र छिर्न दिँदा प्रहरीले रित्तो गाग्रो खोस्यो, प्रधानमन्त्रीले भेट्दैनन्। तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूलाई त प्रधानमन्त्री चिन्दैनन्। एउटा मेयर समेत यो आन्दोलनबाट अगाडि बढ्न सकेका छैन, नगरपालिकाका जनतालाई पानी खुवाउन सकेका छैन, गाग्रो बोकेर सिंहदरबार छिर्न सकेका छैन। तपाईँहरू सक्नुहोला? के भन्नुहुन्छ हर्क साम्पाङको यो अहिले जुन आन्दोलन भइरहेछ नि यसलाई?
यो होइन, उमेशजीको जहिले इन्टरभ्यू दिँदा पनि जहिले लास्टमा हँसाउनुहुन्थ्यो, आज फर्स्टमै हँसाउनु कुरा गर्नुभयो। एउटा हर्क साम्पाङलाई भेट्न नसक्नुको कारण के भन्दाखेरि सही सत्य बाटोमा अगाडि बढ्यो, उसले लिएर आएको एजेन्टलाई नेपाल सरकारले दिनु सक्ने स्थिति छैन। नेपाल सरकार भनाउँदो भनेर भनेका छन्। त्यही भएर हामीले बारम्बार भनेका छन्, यो सरकार होइन, यो विदेशी खेताला मात्रै हो। विदेशबाट बनाएका प्रधानमन्त्रीले नेपालको लागि सोच्ने कतिखेर? म तपाईँलाई व्यवहारिक रूपमा एउटा उदाहरण दिन्छु। यो मिडिया कसै मार्फत चलाएको भए तपाईँले यसरी लिनु पाउँछ? उसले भन्यो भने मान्नुपर्छ कि पर्दैन? तपाईँ एउटा टिमवर्कको म्यानेजर भयो कि म्यानेजर सिओ भनौँ ब्याङ्कको, केपी ओली भने एउटा सिओ मात्रै हो कि विदेशको एउटा सिओ मात्रै, नेपालको होइन। नेपाली जनताले के बुझिरहेछ भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री हुनु लायक छ कि छैन?
विदेशको प्रधानमन्त्रीहरू हेर्नु, अमेरिकामा साइकल चलाएर हिँड्छन् प्रधानमन्त्री। हाम्रो देशको प्रधानमन्त्री आफ्नै घरबाट निस्किनुको लागि पनि 300 जना सुरक्षा लिएर हिँड्नुपर्छ भन्दा त्यो किन भयो भन्दाखेरि यिनी नेपाली जनताको मान्छे होइन, यिनी विदेशीका हुन्। त्यो भएको हुनाले खाली गागरी लिएर जाँदा, एउटा व्यक्ति जाँदा, व्यक्ति नै भनौँ अहिलेको लागि, अथवा स्थानीय सरकार तीन तहमध्ये एउटा तहको मेयर जस्तो मान्छे जाँदा पनि प्रधानमन्त्री निर्वाचित, हजुर, त्यो भेट्नु चाहँदैन भने उसको कुरा सुन्नै चाहेको होइन नि।
जो जनताबाट निर्वाचित मेयर हो नि।
किन सुन्नु चाहन भनेदेखि उसँग हर्क साम्पाङले राखेको कुरा उसँग जवाफ दिने जवाफै छैन। जवाफ नभएपछि के अन्त? तपाईँले मसँग इन्टरभ्यू लिइरहेछ, सधैँ तपाईँ र मेरो परिरहन्छ, तपाईँले सोधेको क्वेसन तपाईँलाई नै उत्तर आएदेखि मसँग इन्टरभ्यू लिनु छोडिहाल्छ नि। प्रधानमन्त्रीले हर्क साम्पाङसँग डिल गर्ने क्षमता छैन, प्रश्न हुनु। किन भन्दाखेरि एउटा मेयर जाँदाखेरि सिंहदरबार भरि नै पुलिस राख्नुपर्ने आवश्यकता के हो? उसले के बन्दुक बोकेर आएको, राइफल बोकेर आएको, मिसिन गन बोकेर आएको, खालि गागडी बोकेर आएको यार। खालि गागडीदेखि डराउने भइसकेपछि यो सरकार हो होइन, मिडियाले पनि बुझ्नुपर्छ। तपाईँको एउटा हर्क साम्पाङ एयरपोर्टमा गागडी देखाउनु बित्तिकै त्यो सिंहदरबारमा त प्रहरी तपाईँको हेर्नु त कति हो, त्यो प्रहरीको काम छैन। त्यही प्रधानमन्त्री त्यही मन्त्रीहरूको घेरामा मात्रै बस्ने प्रहरी हो नि त भन्दा त्यो भएको हुनाले अहिलेको स्थिति नाजुक छ। किन नाजुक भयो? आफैले खनेको खाल्टोमा आफ्नै खुट्टा छिराउँदैछन् यो सरकारले। किन अहिले सत्तामा नहुने बित्तिकै हामी जेल जान्छ भने यिनीहरूलाई कन्फर्म छ, जेल जान्छ भने कन्फर्म छ। त्यो कन्फर्मलाई बचाउनको लागि अहिले दुई दल, एउटा भुटानी शरणार्थी, ललिता निवास होइन, अब कति निवास कति निवास, त्यो सबै निवासलाई जसरी भए पनि विगतमा गरेको कमजोरीलाई त्यो ठेल्नुको लागि आफूहरू भ्रष्टाचारबाट जुन दिनसम्म छुट पाउँदैन त्यो दिनसम्म दुईटा सरकार छुट्ने स्थिति छैन। किन छुट्नु बित्तिकै नयाँ सरकार आउनु बित्तिकै अहिले रविलाई हाले जस्तो त हाल्ने भयो, नयाँ सरकार आउनु एक न एकजना त हाल्छन्। तर हाल्छन् कसरी भन्दाखेरि जो सोझा सिधा मन्त्रीहरू र अथवा जो सिधा प्रधानमन्त्रीका कुरा नसुन्ने अनि यो देशको लागि यसो गर्नुपर्छ भन्ने मान्छेलाई जेलभित्र हाल्छन्, अरूलाई हाल्न सक्दैनन्। त्यो भएको हुनाले देशको स्थिति नाजुक छ। नाजुक कसले बनायो भन्दाखेरि अहिलेका नेपालमा भएका सरकारमा रहेका यो बुढापाकाहरू भनौँ, अब पहिला भिनाजु पनि भने, केपी दाई पनि भने, सबै भने, अबबाट बुढापाकाहरू हजुरबाउहरूले उदाहरणको लागि तपाईँ 78 वर्ष हुनु बित्तिकै तपाईँले कतिको यो दिमागले काम गर्न सक्छ भन्ने कुरा त थाहा छ नि। टिकटक आइरहेछ नि, 40 कटेपछि रमाउला भनेको 50मा के भयो अरे, 60मा के भयो अरे, 70 80 पुग्दा त हातखुट्टै चलेन अरे। अब यिनीहरूको दिमागै चलेको छैन। जे दिमागमा आयो हाम्रै हजुरबाउले घरमा, अहिले हाम्रै आमा बाहरू हेरौँ, 70 कटेपछि बुहारीहरूलाई कति गाली गर्छन्, जे गर्दा पनि चित्त बुझ्दैन यिनीहरूलाई। अब यो सरकार भएकै स्थितिमा
होइन, तर हर्क साम्पाङले त्यो तरिका नअपनाएर प्रधानमन्त्रीसँग समय लिएर प्रधानमन्त्रीको कार्यकक्षमा गएर एउटा शिष्टाचार तरिकाले भेटघाट गरे भए के प्रधानमन्त्री केपी ओलीले समय दिने थिएनन् र मिडियाबाजी गरेर रित्तो गाग्रो बोकेर उधुम गरेर किन जानु पर्यो क्या भित्र?
होइन। तपाईँले अलिकति बुझ्नु भएन जस्तो उमेश सर, तपाईँ अलिक व्यस्त हुनुभयो जस्तो छ मिडियामा, अलि आफै व्यस्त हुनुभयो।
किन विजयजी?
अरू कुरा पनि के छ भन्दाखेरि हर्क साम्पाङले एक दिन अगाडि म आउँदैछु भनेर धरानमै त्यत्रो मेला लगाएको थिएँ, तर एउटा मेयरले प्रधानमन्त्री भेट्नुको लागि स्वकीय सचिवहरूलाई फोन गर्दा फोन नउठाउने भनेपछि मेयरको फोन नउठाउने स्वकीय सचिव भएपछि उहाँले समय कहाँबाट लिने त?
होइन, तर गाग्रो बोकेर त्यो भाइरल काम किन गर्नु पर्यो भने के
समय लिने कहाँ? गएको र होइन भाइरल गरे होइन, त्यो मान्छेले हेर्ने दृष्टिकोण हो। तपाईँले गर्नुपर्ने अहिले नेपाली जनताले जहाँ पानी छैन, जहाँ भोकमार छ नि, हतियार उठाउनु भनेर सिकाएको, हतियार उठाउने बेला भयो भनेर सिकाएको, विद्रोहको एक तरिकाले विद्रोह नै हो, पानीको मात्रै होइन त्यो निशाना।
विद्रोह हो त्यो एक प्रकार।
किन भन्दा खाली गाग्री मात्रै किन लिएर आयो भन्दा अब खान नपाउनेले के उचाल्नु पर्यो त? भोकमार त लागिसक्यो त, सरकारले के दिएको छ? एउटा जाबो पानी खुवाउनु नसक्ने सरकारले के नेपाली जनतालाई केही रोजगार दिएर अब नेपालमा टिक्नु दिन्छ भनेर तपाईँले सपना देख्नु भएको छ?
यो सपना नदेखाउँ भ्रम हो।
तर तरिका हुन्छ नि त एउटा,
तरिका उहाँले मिलाएकै हो, के कमी कमजोर त भइहाल्छ नि उमेश सर, काम गर्नेले गल्ती गर्दैन।
होइन? देशको प्रधानमन्त्रीलाई भेट्न जाँदा रित्तो काग्रो बोकेर जाने हो र भने के?
सुन्नुहोस् न, तपाईँ खालि प्रधानमन्त्री भन्नुहुन्छ, कुन देशको प्रधानमन्त्री के?
नेपालको प्रधानमन्त्री होइन केपी ओली?
कसले बनाएको, कुन जनताले बनाएको, कसैले बनायो?
जनताले, तपाईँ हामी नेपाली जनताले
यिनीहरूको सांसदले बनाएको प्रधानमन्त्री, हामी जनताले बनाएको होइन।
त्यो सांसदलाई जनताले जिताएर पठाएको होइन।
सुन्नुहोस्, 600 869 जना सांसद मध्ये 200 चान्चुनले बनाएको मात्र हो, 2.75 करोड जनताले बनाएको प्रधानमन्त्री हो होइन।
होइन, त्यो 2.75 करोडले कसरी बनाउँछ प्रधानमन्त्री?
भ्रम। सुन्नुहोस्, प्रधानमन्त्री जनताले बनाऊ, सांसद जसरी बनायो नि प्रधानमन्त्री त्यसरी बनाउनु पर्छ, त्यसलाई मान्छ।
कतिवटा हुन्छ र प्रधानमन्त्री?
त्यो पुरै बनाउने होइन।
सांसद त 275 छन्।
सुन्नुहोस्, 275लाई बनाउनु भन्नु खोजेँ मैले। त्यहाँभित्र प्रधानमन्त्री बनाउने बेलामा जसरी स्थानीय सरकार, स्थानीय चुनावदेखि होइन त प्रदेशसम्म चुनाव भयो, कमसेकम उहाँहरूले फलाना प्रधानमन्त्री बनाउने भनेर एउटा ऊ गर्नु पर्दैन। यिनीहरू आफू त्यो खसी बजारको भेडा बाख्रा बसेर एउटा ठुलो खसीलाई ठुलै हो भनेर माने जस्तो मानेर हामी मान्छौँ, हामी प्रधानमन्त्री ओ एकदम एकदम।
भने तपाईँले खोजेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, त्यो कसरी सम्भव हुन्छ?
किन
तपाईँले जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिले छानेको प्रधानमन्त्री त यति निरङ्कुश हुन्छ, बोल्दा जेल हाल्छ, भेट्छु भन्दा भेट दिँदैन। तपाईँ प्रत्यक्ष जनताको मतले जितेर आएको प्रधानमन्त्री कति निरङ्कुश होला? त्यसलाई कसरी तपाईँ हटाउन सक्नुहुन्छ?
सुन्नुहोस्, होइन उमेशजी सुन्नुहोस्, यहाँ सुन्नु, किन सक्नुहुन्न तपाईँले जनमत?
कसरी विश्वासको मत दिने लिने दिने प्रक्रियाबाट प्रधानमन्त्री हटाउन सक्नुहुन्छ? कसरी सक्नुहुन्छ? 5 वर्षपछि जनताले फेरि चुनाव गर्नुपर्छ,
होइन होइन, तपाईँको प्रत्यक्ष भइसकेपछि जुन गाउँ गाउँमा भएका जनताहरूले चित्त नबुझेपछि एकै सर्टमा उहाँहरूलाई आवाज उठाएपछि नैतिकताको आधारमा पनि राजीनामा दिन्छ।
कसरी फिर्ता गर्नुहुन्छ?
कतिपय मन्त्रीले नैतिकताको राजीनामा दिएको त देखेको छु त हामीले। यो प्रधानमन्त्रीको नैतिकतै नभएको प्रधानमन्त्रीलाई तपाईँ प्रधानमन्त्री कि प्रधानमन्त्री केपी ओली हो कि उहाँ प्रधानमन्त्री होइन, उहाँहरूको उहाँ आफ्नै उहाँले भनेको मान्ने मान्छेहरूको लागि मात्रै प्रधानमन्त्री हो, जनताको प्रधानमन्त्री
तपाईँ नेवार समुदायको त ज्वाइँ हो, कति धेरै आक्रोशित भएको, तपाईँको त भिनाजु होला।
होइन। सुन्नुहोस् न, ज्वाइँ कुन ज्वाइँ? ज्वाइँ हो तर सबैको ज्वाइँ हुनसक्छ र?
राधिका शाक्य नेवार होइन र?
होइन, हो माने मैले। कतैबाट उहाँले भुलचुक गरेर हाम्रो दिदीले कता कताबाट त्यो जनै फुकालेर अथवा जनै बान नरिसाइदिनु होला, फेरि जनै बान्ने साथीहरू रिसाउला, विजय खड्गी अलि उग्र भएर बोल्छन्, बाहुनलाई गाली गर्यो भन्ला, म क्षमा चाहन्छु। त्यो होइन, उहाँले ललितपुरमा बसेर कुन अवस्थाबाट प्रधानमन्त्री भयो, उहाँको आइसान कुन स्थितिबाट भयो, आज त्यो त्यहाँ बसेको ठाउँ बिर्सियो, जुन कर्म दिने ठाउँ बिर्सिसक्यो उसले। जन्म दिने ठाउँ त कुरै छोडिदिनु, जन्म दिने ठाउँमा त चुनावै हार्छन्, कर्म दिनु ठाउँलाई बिर्स्यो। तपाईँले कर्म दिएको ठाउँलाई बिर्सनुहुन्छ? यो ठाउँबाट तपाईँ माथि पुग्नुभयो भने तपाईँ एक न एक दिन त यहाँ आएर घरपट्टिलाई भेट्नुहुन्छ। उहाँले भेट्नु जानुभएको छ? भेट्दैन। त्यो ज्वाइँ मात्र हो। ज्वाइँ कहिले भित्राउनु भयो थाहा छ? जब प्रधानमन्त्री भइसकेपछि बल्ल नेवारको घरमा छिर्न पाएका हुन्, त्योभन्दा अगाडि थिएन। याद गर्नु, दिए छैन इन्टरकास्ट।
ए, जान दिएका थिएनन्? किन त्यस्तो थियो?
यस्तो अवस्था यो त आज खोलेँ मैले, कति कुराहरू त खोल्नै बाँकी छन्। अब यो बोल्दा पनि ओहो छैन, पाउन छैन,
प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ ससुराली जान पाउनु भएको थिएन? तपाईँहरू पनि अवसरवादी स्वार्थी रहेछ नि, प्रधानमन्त्री भएपछि मात्रै जान दिने,
होइन यो होइन। अहिले पनि तपाईँ के बुझ्नु भन्दाखेरि उहाँको घर बाहेक अरू ठाउँमा छिराएको छैन। तपाईँ याद गर्नु, 3 वर्षमा एकचोटि पनि ससुराल आउनुहुन्न उहाँ। अहिले त के आउनु ससुराले, आएर के खाने मिल्दैन, नेवार कहाँ त रक्सी त्यो खानै मिल्दैन, किडनी नै फेरिसक्यो मान्छेले के खाने यार।
बाह्र सारा खाने होला नि, छोइला कचेला
सेला कचिला त झन् हुँदैन उसलाई, त्यो किडनी त झन् समस्या हुन्छ। उहाँले खाने भनेको वास हो, वास खानु एला, त्यो वास खानै पाउँदैन अहिले।
एला एला।
उहाँले त विदेशी खाने हो नि।
अहिले त उहाँ आज बिरामी हुनुहुन्छ, उहाँलाई यति धेरै नभनौँ के, देशको प्रधानमन्त्री हो।
अब त्यो हाम्रो ससुराले सुन्नु होइन, उहाँलाई भने होइन, उहाँ सुन्नुहोस्, उहाँलाई भने होइन, उहाँले गरेको काम गलत हो। उहाँ हाम्रो नेपाली दाजुभाइ हुन्, नेपाली नै हुन्, तर देशको लागि चिन्ता गर्नु पर्यो कि। उहाँले सङ्घर्ष गरे हो 2007 सालदेखि, माने मैले, उहाँले आफ्नो बलिदान, शरीरको बलिदान पनि दिएको थियो देशको लागि, तर आफ्नो सत्ता आइसकेपछि देशको लागि होइन व्यक्तिको लागि गरे हुँदा उहाँको चरित्रलाई मात्रै भन्यो, उहाँको व्यवहारिक
अब उहाँले हर्क साम्पाङले जुन प्रस्तुत गर्नुभयो व्यवहार, यसमा तपाईँहरूलाई चित्त दुखेको छ। तपाईँहरू हर्क साम्पाङको आन्दोलनमा ऐक्यबद्धता जनाएको हो?
यस्तो हो। तपाईँ हामीले के बुझ्नुपर्छ भने सही कुरालाई सही भन्ने हो, व्यक्तिगत हामी जाँदैनौँ। उहाँले अहिले गरेको कार्यक्रम चाहिँ एकदम सही नै हो, यो गरेको ठिक हो।
हर्क साम्पाङले गरेको।
किन भन्दाखेरि उसले सकेसम्म त प्रयास गर्यो नि, अनुदानबाट पानी त खुवाएको हो, त्यो त अस्थायी रूपमा भयो। स्थायी रूपमा गरिदेऊ भने त हिजो हेरेँ त 4 अर्ब 72 करोड कति कति लाग्ने भन्ने भयो। अब मन्त्रीले के भन्नुभयो, ठिक छ हामी नम्बरमा राखेको छु, तपाईँ ढुक्क हुनु भनेर यसरी पाना देखाएर पठाएर। त्यो गर्ने चाहिँ कहिले हो त? कपीमा लेखे सबै पुरा हुन्छ। त्यस भए संविधान सभाको संविधान लेख्दाको कार्यान्वयन गर्ने हो भने नेपाली जनताले दुःख पाउँछ। राज संस्थाको आवश्यकता थियो। हिजो हटाएको राज संस्था आज जनताले किन माग्यो? 2047 सालको संविधान संशोधन किन माग्यो भन्दा हिजोको राणा शासन थियो भने महाराणा भयो कि यिनीहरू। महाराणालाई अन्त्य गर्नको लागि राणा शासनलाई पनि ठाउँमा राखेर महाराणालाई पनि ठाउँमा राखेर जनताले, बुद्धिजीवीले अथवा शिक्षित व्यक्तिले देश चलाउनु पर्यो भनेर नेपाली जनताको आक्रोश भयो।
अब एकातिर हर्क साम्पाङमाथि सरकारले यो गरेको छ, तपाईँहरूमाथि पनि गरिरहेछ सडकमा आउँदा। रवि लामिछानेलाई पोखराबाट घुमाउन थालेको, काठमाडौँ पोखराले पनि छोडिदियो, काठमाडौँले पनि छोडिदियो, अहिले रूपन्देहीमा छन् रवि लामिछाने। तपाईँ र म अहिले बहस गरिरहँदा उनको बयान चलिरहेछ। रवि लामिछानेमाथि सरकारले प्रतिशोध गरे हो, उनका कार्यकर्ताले अदालतमा वकिल कुर्छन्, हेर्नुहोस् त। अनि उनले उन्मुक्ति पाएको छैनन्, क्लिन चिट पाए भन्छन्। आज पनि उनको मुद्दा सकिएको छैन, न्याय मरेको रहेन रहेछ भनेर स्यालुट ठोक्छन्। यो फेरि उच्च अदालतले चाहिँ उच्च अदालतमा उनको विरुद्ध उजुरी परिसक्यो, पोखराबाट किन छोडेको भनेर कैफियत मागिसक्यो। रविको विषयमा चाहिँ के छ यहाँहरूको धारणा?
होइन, यसमा पनि अचम्म छ, यो सबैलाई बुझाउनै पर्छ। मैले रविलाई किन घुमायो? अहिलेसम्म इतिहासमा 65 लाखसम्म 60 लाख ढलौटी तोकेको उदाहरण कहीँ छ? कुनै देशमा छ? कि नभए ऊ साँच्चीकै दोषी हो भने फाँसी दियो भनिरहेछ त उसले। सहकारी पीडितहरूको पैसा फिर्ता दे, मलाई आधी जीवन जेल हाल भनिरहेछ त। यो राजनीतिक प्रश्न किन अहिले हामीले देखिरहेका छौँ नि। अब यो एउटै मुद्दा चार ठाउँमा कसरी लाग्छ सर?
4-5 ठाउँका सहकारीबाट पैसा निकालेपछि लागिहाल्छ नि
सुन्नुहोस् न, पैसा निकालेको छैन भनेर त्यही अहिलेकै एआइजीले भनिरह होइन, आइजिपीले के भन्यो, रवि क्लिन छ भन्ने मान्छे गृहमन्त्री हुँदा गृहमन्त्री चेन्ज हुने बित्तिकै उसैले समाउने भनेपछि योभन्दा नालायक गृहमन्त्री, योभन्दा नालायक प्रधानमन्त्रीको के कुरा गर्नुहुन्छ तपाईँ?
आइजिपीले।
रवि
प्रधानमन्त्री स्वयं केपी ओलीले नै रवि निर्दोष भनेर भन्नुभयो हो।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब किन समायो भन्ने कुरा, रविलाई नसमाएको भए आज राजनीतिक त उटल पुटल हुन्थ्यो। अब कमसेकम राजनीतिकको आन्दोलन त अलिकति मोरिदियो, मोरियो त। अब यदि रविलाई कारवाही गर्ने हो भने काठमाडौँमा राखेर गर्न ल सक्छौ यिनीहरू? काठमाडौँ एक रात पनि नराखाइकन भगाउने कारण के हो? एक रात पनि राख्दैन रविलाई, किन? रातारात भगाउनु कारण के हो? काठमाडौँको जनताले पनि रविको उसको विगतका कमी कमजोरलाई हामीलाई मतलब भएन। उसले के गर्यो, कति कमायो, के गर्यो, कति बिहे गर्यो, हामीलाई चासोको कुरा होइन। अहिले बोलेको कुरा त सही हो नि, सही कुरा बोल्न नपाउने नेपालमा। उसले लिएको हो भने लिएको हो भनेर प्रमाण हुनु पऱ्यो नि, किन तलतमा छुटाउने? अनि तपाईँको 90 दिन थुन्ने अधिकार कहाँ छ?
कानुन त छ नि त,
90 दिन यिनीहरूले घुमायो थुन्यो, 24 दिनभन्दा माथि छैन।
तर धेरै जिल्लामा घुम्नु पर्यो नि त, धेरै जिल्लामा मुद्दा पर्यो नि, एक ठाउँमा मात्रै होइन नि।
तर होइन, सुन्नुहोस् न, तपाईँलाई पनि भोलि कुन दिनबाट 77 जिल्लामा मुद्दा हाल्नु बेर छैन।
हाल्यो भने घुमाउँला
अब घुम्ने भए के छ त भन्दाखेरि अब रवि यो क्लिन चिट पायो भने, अदालतबाट पायो भने एकजना नेता पनि नेपालमा नबसे हुन्छ, अटोमेटिक जेल जानुपर्छ।
किन?
सबैले भ्रष्टाचार गरेका छन्, सबैको सम्पत्ति शुद्धिकरणमा हालौँ न, सबैको हालौँ। केपी ओलीको भन्ने बेलामा मेरो केही छैन, सरकारले दिए अरे। यहाँ उसमा कौशलटार तपाईँको उहाँको घरतिर जाने भनेदेखि 9 रोपनी भन्दा बढी जग्गा छन्, सुरक्षा गार्ड राखेर बसेका छन्, कौसीमा गन टेर्साएर बसेका छन्, गेटमा गन, के उहाँ चोर हो र डाका हो उहाँ? के नेपालको त नेपालमा भिआइपी कति छ तपाईँ गनेर साध्य छ?
सुरक्षा होला नि त, भिआइपीलाई सुरक्षा।
यत्रो सानो देशमा भिआइपी कति छ सर? कस्तो भिआइपी मान्ने? ज्यानमारलाई मान्ने कि बुद्धिजीवीलाई मान्ने कि शिक्षकलाई मान्ने कि कुनलाई मान्ने? बुद्धिजीवी कस्तोलाई मान्ने? जबकि मान्छे मार्ने हत्याराहरूलाई चाहिँ भिआइपी मान्ने, जबकि नेपालमा ठगी गर्नेहरूलाई भिआइपी मान्ने, कस्तो भिआइपी? तपाईँ हामीले पनि मान्छे मार्ने नेता हो भने अनि भिआइपी भनेर बस्ने नि, भिआइपी हुन्छ?
PIB को अर्थ के हो? पहिला सरकारले अर्थ बुझ्नु पर्यो, अर्थै छैन। मैले अघि उदाहरण दिएँ त, अमेरिकामा साइकल चलाएर हिँड्छन् राष्ट्रपति। हाम्रो यहाँ एउटा मन्त्रीलाई पनि सुरक्षा दिनुपर्ने भइसक्यो। कस्ता मन्त्री हुन्, कुन कोणबाट आएको मन्त्री
मन्त्री कुटपिट भइसके, मन्त्री कुटे, पूर्व मुख्यमन्त्री कुटिए,
हुन्छ? यो त्यो के पिटेको हेर्नु नि, त्यो त नाटक गरे हो तपाईँको। आफ्नै कार्यकर्ताले मलाई हान्यो भनेर भन्नु लागेको थियो, कसैले पिटाएन, जनताले गर्छ।
कोहीले त्यस्तो काम पनि कोहीले गर्छ सर? मलाई हान्यो भनेर आफै कुटाइ खाने कोही तयार हुन्छ?
तपाईँको सुन्नुहोस्, यो हाम्रो वरिष्ठ वकिल पिट्ने मान्छे को त?
दिनेश त्रिपाठी राजसभाका कार्यकर्ता भन्छन्,
त्रिपाठीलाई कसले पिट्यो? काङ्ग्रेसको भनेर त वक्तव्य आयो त, तपाईँले हेर्नु भएको छैन?
कसको वक्तव्य हो?
काङ्ग्रेसकै दिनेश त्रिपाठी पनि काङ्ग्रेसकै रहेछ,
होइन, काङ्ग्रेस कहिले कुट्यो भनेर चाहिँ कसले निकाल्यो विज्ञप्ति?
मिडियामा आइरहेछ त।
रासपाले गरेको मिडिया ट्रायल होला नि यो त।
सुन्नुहोस्, ए रासोपाले गरेको चाहिँ ट्रायल, अरूले गरेको चाहिँ सत्य। मिडिया पनि दुई थरी हुन्छ।
अनि कुटेपछि काङ्ग्रेस एमाले कुट्या हो भनिदियो, दोष लगाइदियो, भाइरल बनाइदियो।
मिडियाको काम यहाँ सुन्नुहोस् न, मिडियाको काम के त?
काङ्ग्रेसको भन्ने के प्रमाण छ?
मिडियाले यति जानेको भए तपाईँ जस्तै भएर सबै मिडिया
होइन, वरिष्ठ अधिवक्ता जो रविको विपक्षमा बहस गरे उनले काङ्ग्रेसको कार्यकर्ताले कुट्नुपर्ने कारण के?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उसँग पहिलाको विवाद थियो अरे। हिजो भर्खर एउटा महिला पनि समाते नि, 44 वर्ष कतिको चापाको, काङ्ग्रेसकै हो भनिदियो त, हेर्नु भएको छ?
काङ्ग्रेस त स्वर्णिम वाग्ले पनि पहिलाको काङ्ग्रेसै हो, मनिष झा पनि काङ्ग्रेसै हो।
सुन्नुहोस् न, यहाँ उहाँ रासोपामा गएको छैन रे केटाहरू, प्रवेश गर्ने भन्ने कुरा चाहिँ थियो रे, कतै कतै जोडेको चाहिँ हो, सदस्य छैन रे।
होइन के स्वर्णिम वाग्ले उपाध्यक्ष पनि हिजोका काङ्ग्रेसै हुन् होइन?
सदस्य नभएपछि रासोपा हुन्छ? सुन्नु न, अहिले उहाँले त
त्यो बहुसङ्ख्यक पार्टीका कार्यकर्ता काङ्ग्रेस एमालेकै छन्।
सुन्नुहोस् न, उहाँले सोङनिङ वाग्लेले के गर्यो भनेदेखि सदस्य लिएर आफू जिम्मेवारी भएर काङ्ग्रेस परित्याग गर्यो। केटाहरू त परित्याग नगरे मान्छे हो के, परित्याग नगरेको मान्छे। तपाईँको मिडियाको कर्मचारी म क्यामेरा बोकेर हिँड्छु, तपाईँ र मेरो दुश्मन थियो, कहीँ कतै मौका पा तपाईँलाई मैले पिट्दिएँ।
यो आधिकारिक समाचार तपाईँले कहीँबाट पाउनु भएको छ?
यो तपाईँ मिडियामा आइरहेछ, म आदि होइन, यो अब तपाईँले सत्य होइन भनेदेखि तपाईँले भनेको
मिडियामा आएका कुरा सबै सत्य हुन्छन्? त्यसो त रवि लामिछानेले मैले सहकारी ठगेकै छैन, मैले सहकारीबाट ऋण ल्याएकै छैन भनिरहेको थिएँ, 6-7 ठाउँ घुमिराखेका छन् त।
सुन्नुहोस् न,
आफूले हो या होइन भनेर हुन्छ?
किन सुन्नुहोस् न, अनि आफ्नो कुरा आफैले राख्न नपाउने बनाएको होइन सरकारले। यदि यो न्यायालय साँच्चकै विश्वासिलो न्यायालय कहाँ छ तपाईँको? कानुनमा हेर्नुहुन्छ, सर्वोच्च अदालत जाऊँ त। एउटा हिजो अस्तिको कुरा सुनौँ है, एउटा टियोमा एउटा बच्चा पढ्न गर्नु गयो, बच्चाले ल्याएको छ कलेज टप, कुनै सब्जेक्ट पढ्न जाँदा यो नेपाल हो, पैसा बिना चल्दैन कि पढ लिएर आउनु भन्ने पढ्नुको लागि केही बाँकी अब। अनि यो नेताहरूले भनेको कुरा चाहिँ सबै मिडियालाई ठिक, अनि पब्लिकले भनेको चाहिँ सबै ट्रायल हो। त्यो अचम्मको छ, यो त ट्रायल एक्सल भने जस्तो भयो, त्यो 20 वर्ष पुरानो बाइक उड्छ भने जस्तै कुरा भयो कि यो होइन। त्यो भएको भएर अहिले सरकारलाई रविलाई जसरी भए पनि सिद्ध्याउनु छ। किन? हिजो पार्टी खोलेकाहरू 60 सालदेखि युद्ध लड्दै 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 बल्ल प्रधानमन्त्री हुनु पाए, प्रचण्डको 17,000 मारेर बल्ल प्रधानमन्त्री हुनु पाए। रवि त 6 महिनामा कोही पनि व्यक्ति नमारिकन गृहमन्त्री भइदियो। हेर्नुहोस्, रक्तपात भयो भएन, भयो अटोमेटिक भयो त, जनताले चुने हो नि। तर जनताले चुनेको मान्छे किन मन पराउँदैन भने तपाईँले जतिसुकै राम्रो काम गर्नु एउटा अफिसमा गएर त्यो घुस खाने कर्मचारीहरू टिम मिलेर नखानेलाई निकाल्छन्। यो भएको यति हो, सजिलो हो र।
तर तपाईँले भनेको जस्तो नि, जस्तो तपाईँले भन्नुभयो काङ्ग्रेसले 2030 सालमा प्लेन हाइज्याक गर्यो, काङ्ग्रेस राजनीतिमा उदायो, काङ्ग्रेसका नेताहरू राजनीतिमा आए, पटक पटक सत्ताको दोहन गरे, यो देश लुटे।
एकदम एकदम
एमाले केपी ओलीमाथि आरोप लाग्छ झापामा मान्छे काटेर आएको भन्ने आरोप लाग्छ, उनीहरूले पटक पटक यो राज्य दोहन गरे।
एकदम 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 एकदम।
प्रचण्डहरू 17,000 मान्छे मर्नेसँग जोडिन्छन्, 10 वर्ष युद्ध गरेर आए, उनले यो देश दोहन गरे। रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिरहेछ नि, तपाईँले अहिलेसम्म नेपालको राजनीतिमा सफा चोखो भएर कुनै आरोप नलागेर गृहमन्त्री, प्रधानमन्त्री अथवा त्यो पदमा पुगे मान्छे देख्नु भएको छ?
सुन्नुहोस् न, यो अचम्मको कुरा मैले भने नि, हिजो व्यक्तिगत त्यो प्रचण्डले त्यस भए केपीले रविले जस्तो काम त कति गरे गरे, भूमिगत हुँदा के शुद्ध बस्यो होला त?
जङ्गलमा पात खाएर बस्यो होला त? के यिनका मात्रै छैन होला? देखेको र नदेखेको हुन्छ कि। तपाईँले जति काम गरिरहेछ केही कुराहरू खुल्ला रूपले गरिरहेछ, कतिपय साथीहरूले लुकाएर गरेर आउँछ होइन। पनि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, रविलाई जुन दिनदेखि थुनियो आजसम्म नेपाली जनताहरू उसको साथमा कति छ?
राजनीतिमा त लुकाउने भन्ने हुँदैन क्या, खुल्ला किताब हो।
अहिलेको प्रधानमन्त्री जानको लागि मासु भात बाइक मासु भात तेल बिना कहीँ पनि सवारी भएको देख्नु भएको छ? तर विश्वास गरेको उसको आन्तरिक कुरा आफ्नो ठाउँमा होला, सहकारी ठग आरोप लगाएको आरोप त तपाईँलाई पनि लाउनु पाएँ, यही मिडियाबाट पढ्नु पाएँ नि, ए उमेश मान्छे त यस्तो बाहिर हल्ला गरेको पर्हुन्न, हातमा भएको भएर गरे हो। हिजो केपी ओली आफै सहकारी ठग होइन भन्ने, प्रधानमन्त्री खा भन्ने, आज आएर उसैलाई ठग भनेर घुमाउनुको कारण के भन्दाखेरि प्रशासन जसको हातमा छ उसले चलाउँछ। अहिले जसको हातमा प्रशासन छ उसले चलाउँछ। मैले बारम्बार यही मिडियाबाट भने, रविजी तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको गृहमन्त्री पद जाँदैछ, जो जसलाई हाल्नुपर्छ बोल्ने होइन हाल्नुहोस् भने अनि बालेनले गरिरहेछ नि। यता टचर आएको आएकै गर्छ, उसले काम दिएको दिएछ अनि लेखै लेखै छ, राति 9 बजे पछाडि पो लेख्दो रहेछ बालेनले।
तर रवि दुई दुई पटक गृहमन्त्री बने, यदि साँच्चीकै रविले पवित्र मनले त्यहाँ पुगेका थिए भने सबलाई जेल किन नहाले, सबलाई जेल हाल्दा भए नि हुन्थ्यो। आर्जु राणादेखि लिएर यो सुन तस्करीदेखि लिएर तपाईँको उम्नी यति गिरिबन्धु सारा गरे भए हुन्थ्यो नि। उनी गृहमन्त्री हुँदा केपी ओली जोडिएको गिरिबन्धुको ग पनि उच्चारण गरेन संसदमा।
सुन्नुहोस् न,
सुन्नुहोस्, जब केपी ओलीले उनलाई हिरासतमा पुग्ने वातावरण गराए, हिरासतमा पुगिसकेपछि यो देशको सबभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, यो मुलुकलाई केपी ओली मुक्त बनाउनुपर्छ भनेर रवि अहिले बोल्ने हो। त्यति बेला उनको हातमा दही जमा थियो, देशको गृहमन्त्री थिए, किन नगरे?
सुन्नुहोस् न, सुन्नुहोस् न उमेशजी, तपाईँ अघि नै उदाहरण दिइसके, टोटलमा रविले कति दिन गृहमन्त्री खायो, यिनले कति पटक खाए, हिसाब गरौँ त। अहिले पनि रविलाई यता हाल्नु बित्तिकै ठाउँ ठाउँमा कसको मान्छे राखेको छ अहिले? प्रशासनमा कसको छ, अदालतमा कसको छ? रविको एकजना बाँकी छ। उसले कुनै पनि मान्छेलाई चेनफेन गर्यो? कानुनी रूपमा प्रशासनहरूलाई बरुवा र सर्व गर्यो। अहिलेको के मन्त्रीहरूले गरेका छन्?
तपाईँलाई थाहा छ रवि लामिछाने गृहमन्त्री भएपछि राष्ट्रिय परिचय पत्र जस्तो यो विषाक्त पासो फ्रान्सेली कम्पनी इडिएमए कम्पनीलाई दिन हस्ताक्षर गरे, जुन कुरा नारायण काजी श्रेष्ठले रोकेर बसेका थिए।
सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँ राष्ट्रिय परिचय पत्रको विरोध गर्नुहुन्छ नि, तपाईँ राष्ट्रिय परिचय पत्र मान्ने छैन तपाईँलाई, तर त्यसमा हस्ताक्षर गर्ने रवि लामिछाने तपाईँ बोकेर हिँड्नुहुन्छ नि।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मैले अघिदेखि एउटै कुरा भन्दा 1000जना मध्ये एकजनालाई 999जनाले घेर्यो भने गर्ने के? तपाईँ हामी 1000जनाको टिम छ।
होइन, नगरेर बस्न सक्थे नि। नारायण काजीले त रोकेर बसेका थिए नि त, नारायण काजी रोकेर बसेका थिए,
त्यो बेला सुन्नुहोस् न, नारायण काजी कहाँबाट रोकियो त? नारायण काजीको पावरमा त धेरै थियो त। अब रविको को छ? रविको को छ?
21 जना सांसद थिए, 12 लाख मत थियो नेपालभरिमा।
सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, रविले गर्यो, हस्ताक्षर गर्यो, तपाईँको आरोप होइन?
मेरो आरोप होइन, सत्य कुरा भनिरहेको छु।
यहाँ सुन्नु, कुन स्थितिमा गर्यो भनेर त्यो पाना लिएर आउँ न।
होइन, नगरिदिएर बाहिर आएर भन्नु पर्थ्यो नि, यस्तो यस्तो मलाई दबाब छ, जनताहरू हो, यो विषाक्त पासोमा हस्ताक्षर गर्न म तयार छैन, म यो हस्ताक्षर गरेन भने मेरो सरकार ढल्छ, बरु ढले ढलोस्, म तपाईँहरूको साथमा आएँ भने भए के हुन्थ्यो?
सुन्नुहोस् न, सुन्नु, यहाँ सुन्नुहोस्, केही कुरामा हरेक मान्छेको एउटा स्वार्थ हुन्छ क्या। उहाँले त्यो विषयमा चाहिँ स्वार्थ लुट्यो हो कि शङ्का गर्नुपर्ने हेर्ने हो।
हो, स्वार्थ लुटेको विषयमा त तपाईँहरूले भन्न सक्नु पर्यो नि सर।
यहाँ सुन्नु, कतै कतै स्वार्थ लिएको हो कि भन्ने मात्रै, फेरि लिएकै भन्नु मिल्दैन, हामीले देखेको कुरा होइन, हामीले यो पनि सुनेकै कुरा।
अनि गिट्टी बालुवा उहाँले केही दिन रोक्नुभयो, फेरि उहाँले किन सुरु गर्नुभयो?
सुन्नुहोस्, उहाँले गृहमन्त्रीले गर्न सक्ने काम कति भन्ने कुरा पनि थाहा पाउनु पर्यो कि।
उहाँले गरे के चाहिँ के देख्नुभयो? दुई दुईचोटि गृहमन्त्री हुँदा उहाँले गरे भन्नु
यहाँ सुन्नुहोस्, गृह उहाँलाई गर्नु दियो कहाँनिर?
कसले रोक्यो?
सुन्नुहोस्, प्रधानमन्त्रीले रोक्ने, गृहमन्त्रीले आदेश दिएको प्रशासन नमान्ने, प्रधानमन्त्रीसँग सोध्नुपर्छ भन्ने, यता एउटा सामान्य कर्मचारीलाई जिम्मा दिँदाखेरि फलाना हाकिमसँग सोध्नुपर्ने भन्ने, अनि गर्ने।
त्यो कसैले भनेन प्रचण्डले खुला काम गर्न दिएको यो केपी ओली भइदिया भए पनि केपीले रोके भन्ने चाहिँ म मान्थेँ तपाईँले भने।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, प्रचण्डजीले कहाँनिर काम गरायो भन्ने कुरा आएन, रविजीलाई खुल्ला दिएर, रविजीलाई खुल्ला दिएको भए उहाँले बोलेको आन्दोलन किन नगराएको छ? उहाँले कतिसम्म बोल्नुभयो, रवि थुन्यो भने सडकमा आगो बल्छ, हामी छोड्दैन भने खै त अहिले त चुप छ त, के चुम्बक लगाइदियो?
अहिले त 80 सिट लिएर प्रधानमन्त्री खोज्दै हिँडेछन् त। के कुरा गर्नुहुन्छ तपाईँ? मसँग 80 सिट भनेर गइसक्यो त।
शेरबहादुरलाई प्रस्तावै राखिसके अरे त।
के कुरा गर्नुहुन्छ कि दैचिउरेहरूको? तिनवटा हो कि तिन पात्र, एउटा भूत, एउटा राक्षस, एउटा ज्योतिषी। भगवान छैन त्यहाँ,
को को भूतको?
तिनजना। अब भूतको रूपमा केपी ओली भइहाल्यो, राक्षसको रूपमा प्रचण्ड भइहाल्यो, ज्योतिषीको रूपमा शेरबहादुर छ। मलाई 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 गर्छ, बुझ्दैन मलाई भने त अब रमाइलो भएन। त्यो भएको भएर तिन पात्रलाई फेरि कसैले गर्नु पनि दिँदैन। चारतिरबाट घेरिरहेका छन्, तिन पात्रले पनि सक्दैन। यो जनताको हातमा सुम्काउनुपर्छ। जुन दिनसम्म यो तिन पात्रले जनताको हातमा सुम्काउँदैन, जुन 2000 राजाले 2062-63 सालमा जनताको नासो जनतालाई भनेर दियो नि, त्यो स्थिति नआउन्जेलसम्म नेपालमा हुने केही पनि छैन।
तपाईँहरूले 47 सालको संविधानलाई बडो जोडता साथ उठाउनु भएको छ, यो कुराको विरोध गर्ने मान्छेहरू पनि छन्, 19मा जानुपर्छ भन्नेहरू छन्।
होइन, सुन्नुहोस् न, होइन होइन, यहाँ सुन्नुहोस् न, तपाईँलाई मैले बारम्बार भन्ने गरेका छु, 47 सालको संविधान भने संशोधन भनेको छु।
तपाईँहरू 47को भन्नुभएको छ, कसरी हुन्छ त्यो? त्यसले कसरी चल्छ के देश?
संशोधन खै त, संशोधन बिर्सिनु भएन के। मन्जन बुरुस बाहेक मन्जनमा राखेर दाँत माझिन्छ, मन्जन र बुरुस दुइटै चाह, पानी पनि चाह, तपाईँको तिनवटा चिज चाहियो कि। संशोधन गर्ने भनिरहेछौँ हामीले, संशोधन गर्न सक्छ कि सक्दैनौँ? यो पार्टीले मान्यो भने ठिक छ ल, राज संस्थासहितको 5 बुँदे सम्झौतालाई सम्झौता गरेर देश चलाउँ, कुनै पनि नेपाली विदेश जानु पर्दैन बुढागतमा। तर नेपाली बेच्ने रहर भएका अब नेताहरूको सोच के भन्दाखेरि युवा जति विदेश पठाउने, शिक्षक जति विदेश पठाउने, अनि बुढोपाका जति जम्मा गर्ने, सदाभर हैकम चलाउने भनेर यिनीहरूको नियत हो। तर त्यो कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। 2047 सालको संशोधन भनेका छन्,
तर 2047 सालको संविधान पुनर्स्थापित गरेर संशोधन गर्ने कुरा जुन उठाउनु भएको छ, त्यो भन्यो भने त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो, राजा पनि आउँछन्, दल पनि हुन्छन्।
सबै हुन्छ।
त्यो राजा आएर दल पनि भयो भने त हिजोको जस्तै व्यवस्था त हो नि सर। हिजोको व्यवस्थामा के पाइएको थियो र?
कसरी कसरी? होइन,
यिनै टाउके आउँछन्, यिनै काङ्ग्रेस एमाले आउँछन्, यिनै देउबा ओली आउँछन्, प्रचण्ड आउँछन्, अनि तपाईँले भनेको कहाँनिर परिवर्तन हुन्छ क्या?
सुन्नुहोस् न, तपाईँले हिजो राज संस्था हुँदा यति बोल्नु पाएको थियो, यसरी विरोध गर्नु जाने थियो? जाने थियो। अहिलेको के राजा आउँदैमा बोल्नु नजाने लाटै हुन्छन् सबै? के हामीले कानुन नपरे हो अहिले?
अनि त्यस्तो राजा फर्काएर, त्यस्तो दल फर्काएर।
विगतमा सुन्नु, यहाँ सुन्नु, राजालाई राज संस्थामा मात्रै राख्ने, जनमत सङ्ग्रहको प्रधानमन्त्री चुन्ने, जनमत सङ्ग्रह गर्थ्यो कुनै चुनाव, त्यो चुनाव गर्ने पैसा गाउँ गाउँमा उद्योग खोलिदिने हो भने के नेपाली जनता विदेश जानुपर्छ? गाउँ गाउँमा उद्योग खोल्नलाई पुग्छ यार। एउटा स्थानीय चुनावमा एउटा वडा अध्यक्षले यार करोड खर्च गर्छ, त्यो करोड रुपियाँ त्यो वडामा लगानी गर्थ्यौँ त, किन चाहियो त्यहाँ सरकार? बाजेको पालोमा जस्तो गरौँ न यार, जुन जेठो नाइकी छ त्यसले भने मानौँ न, समूह बनाएर काम गरौँ न। किन चाहियो कि हामीलाई विदेशी सिस्टम? किन चाहियो हामीलाई विदेशी? चाहिँ अमेरिकाबाट आएर नेपाली बन्नु चाहने, दाउरो सुरुवाल लाउने, हागु पटसी लाउने, अनि हामी चाहिँ विदेशी सिस्टममा गएका छौँ। प्रधानमन्त्रीले दाउरो सुरुवाल लाउँदैनन् यार, कोट प्यान्टमा हिँड्छन्। यो देश कति होला, कति पीडा होला। तपाईँको भुटानको राजा हेर्नुहोस् त, आफ्नै पोसाकमा आइदियो अस्ति, हेर्नु ड्रेस चेन्ज गर्यो उहाँले, आफ्नै तरिकाले आइदियो। खै त हाम्रो मन्त्रीहरू, हाम्रो प्रधानमन्त्रीहरू के त्यति पनि नलेज छैन? त्यो पनि पाठ पढ्ने बाहुनहरू, पाठ पढेर शिक्षा दिने मान्छे, सबै बाहुन होइन फेरि यहाँनिर भ्रममा पर्छ साथीहरू। त्यो भएको भएर हामीले सोच्नुपर्ने के हो भन्दाखेरि अब देशमा भूत राक्षस प्लेटलाई फालेर देउता आउनु पर्यो।
त्यो 47 सालको संविधान चाहिँ तपाईँले भने जस्तो मिडियामा बोलेर अथवा तपाईँ जस्ता धेरै मान्छेहरूले बोलिराख्नु भएको छ, बोलेर आउँछ? कसरी ल्याउनुहुन्छ
सुन्नुहोस् न, अहिलेसम्म बोली पो भयो त, देखिरहेको छु त सडकमा। तपाईँको हिजो जनयुद्ध के एकैचोटि बन्दुक उठायो त?
सर? हिजोको जस्तो होइन नि अवस्था, कहाँ एआईको जमाना आइसक्यो सर।
सुन्नुहोस् न, सुन्नु न, अहिले त्यही भन्नु खोज्यो। अहिले त मिडियाले सिद्ध्याउन सक्छ, मोबाइलले सेकाउन सकिन्छ। पहिला त बनाउनु पर्थ्यो कि बमहरू, तार बाँध्नु पर्थ्यो। अहिले त रिमोटवाला आइसक्यो, रिमोटवाला आइसक्यो। हिजो जस्तो हँसिया हटाएर बोक्नु पर्दैन अहिले, यही मोबाइलबाट हरेक काम हुन्छ, हरेक काम हुन्छ। तपाईँको कुन कोणबाट कुन ठाउँमा छ कसरी गर्ने भन्ने कुराहरू त आइसक्यो त, जेन चेन भइसक्यो।
तर नेताहरू सचेनन्, नेताहरू सच्चिन आवश्यकता छ। तर नेताहरूले अहिलेको स्थितिमा नेपाली जनतालाई नेपालबाट त बेचियो बेचियो, नेपालमा बिजनेस गर्ने व्यक्तिहरूलाई पनि, व्यापारीहरूलाई पनि लाइसेन्स प्राप्त वित्तीय संस्था थियो, वित्तीय संस्था डुब्यो। बैंकरहरूले यहाँ बसेर व्यवसाय गर्नेहरूलाई पनि मार्ने स्थितिमा पुर्याइसक्यो।
हो, तपाईँले जनताको पक्षमा आवाज उठाइराख्नु भएको छ, तपाईँले बैंक तथा वित्तीय संस्था पीडितहरूको पक्षमा आवाज उठाइराख्नु भएको छ। तपाईँ आफै पनि काहीँ कतै पीडित हुनुहुन्छ होला। सहकारीको रोग बैंकमा सर्यो भन्छन् नि, के हो वास्तवमा?
अब हिजो सहकारी बैंकमा लाइसेन्स प्राप्त सहकारी भयो, अहिले नेपाल सरकारमा लाइसेन्स प्राप्त गुन्डाहरू निस्किए। यो नेपाली होइन, यो सबै विदेशी हुन् फेरि है, यो कुरा पनि बुझ्नु। यो मारीले टोटल बैंक आफ्नो कब्जामा लिइसकेका छन्। नेपाली जनताको पैसा सकाएर यिनले हरेक एक टाका त देखेँ त हामीले, 100 रुपियाँको सेयर किन्दा 6 महिनामा 2000 पुऱ्याइदिए हेर्नु। जब नेपाली जनता यहाँका स्थानीयहरू गाउँका मान्छेहरू आफ्नो जग्गा बेचेर सेयर किन्दा यसो हुन्छ है, बिजनेस गर्नु नपर्ने भनेर सिकाइयो। 2000 पुगिसकेपछि के गर्थ्यो, सबको घर जग्गा ब्याङ्कमा राख्न लाग्यो, सेयर किन्न लाग्यो। त्यसपछि के गर्यो भने सेयरको भाउ लट्ट घटाएर नेपाली जनतालाई लप्पा खुवाइदियो। बिजनेसमा के गर्थ्यो, घर घरमा आएर के भने तपाईँहरू यो उद्योग चलाउनुहोस्, फलाना चलाउनुहोस्, यति पर्सेन्ट उति पर्सेन्ट भनेर यसरी मालिस गरेर ब्याङ्कले लोन दियो। अहिले आएर बिजनेस डामाडोल भएको बेलामा, देशको स्थिति नाजुक भएको अवस्थामा के त्यो व्यवसाय व्यापारै नभएको व्यवसायलाई अहिले तिर भरे तिर होइन भने लिलाम गर्छु, होइन भने घरबाट उठेर जा भनेर दबाब दिने स्थिति हो। के यिनीहरू नेपाली हुन्? त्यो ब्याङ्कका कर्मचारी नेपाली हुन्?
के
मलाई लाग्छ त्यो मारीहरूको दलाल जस्तो लाग्छ।
होइन होइन, उनीहरूले लिएको समय सीमाभन्दा किस्ता तिर्दा तिर्दै पनि यसो भनेको छ र?
यहाँ सुन्नुहोस्, अब एउटै उदाहरण दिन्छु। तपाईँको 3 महिना किस्ता तिरेन, नतिर्नु बित्तिकै त्यसको पेनाल्टी हान्दो रहेछ। अनि किस्ता आधी तिर्यो, फेरि थप किस्ताको ब्याज जोडिदिने रहेछ। यसरी लुटे, सहकारीले भन्दा बढी लुटेको छ। म एउटा डाटा लिएर आउँछु एक दिन, अब अर्को इन्टरभ्यूमा बैङ्कको डाटा एउटा लिएर आउँछु। यति लुटेका छन्, तर त्यो लुट्नेमा कर्मचारीको हातभन्दा पनि माथि हेडको भयो कि। अनि हेडले के गर्नु पर्यो भने चुनाव हुँदा, कार्यक्रम हुँदा सबैलाई पार्टीलाई चन्दा दिनुपर्ने रहेछ। अनि कोसँग लुट्ने भन्दा हामीसँगै लुट्ने। अनि कसलाई खुवाउने भन्दाखेरि हाम्रै भाइ दाजुभाइहरूलाई चाहिँ तेल दिने, मासु भात खुवाउने, होइन, कसैलाई मर्सेल के
बैंकले लुटपाट गरेको छ, सहकारीको रोग बैंकमा सर्यो भन्नुभयो, कसरी भइरहेछ यो भन्नु त?
एकदम 100%। यहाँ सुन्नुहोस्, सबै भन्नु खोजिरहेको छैन।
सबै बैंकलाई एउटै डालोमा हालेर तपाईँ
अहिले केही साथीहरूले बोलिरहेछन् दुईवटा बैङ्क त तत्कालै जाँदैछ भनेर, एनआइसी र तपाईँको कुन बैङ्क, सिद्धार्थ के है कुन, दुईवटा बैङ्क जाँदैछ अरे तत्कालै कोलाप्समै।
कुन कुन कहाँ कोल्याप्समा?
किन भन्दा यिनीहरूले यो नेपालमा भएको पैसा जति विदेश लैसक्यो। अब बाँकी कोल्याटर उठाउनु मात्रै बाँकी हो यिनीहरूको। कोल्याटरबाट नतिरेको पैसा उठाएपछि उठाउन सकेन भनेर यिनीहरूले छोड्ने स्थितिमा छ। यिनले के गर्यो भने नेपालमा भएका नेपाली जनताको पैसा जति मारेले लगेर थोपारिसक्यो।
यो तपाईँहरूले डर तरास फैलाउनु भयो कि साँच्चीकै तथ्याङ्कमा बोलिराख्नु भएको छ?
ए सुन्नुहोस् न, तपाईँले अलिकति अध्ययन गर्नु होला उमेश सर, यो हामीले बोलेका कुरा होइन, हरेक मिडियाले दिएको कुरा हो कि मिडिया भ्रम हुनु पर्यो। अब हामीले हेर्ने भने सूचना होइन के ब्याङ्कमा गएर बुझ्न सकिन्छ? ब्याङ्कले दिन्छ डाटा, तपाईँकै ऋण हुँदा पनि त डाटा दिँदैन, अनि लिने कहाँबाट भन्दा त्यो भएको भएर ब्याङ्कको स्थिति पनि नाजुक, मारेको ब्याङ्क जति नाजुक अवस्था छ। एनसेल जस्तै, एनसेल जाँदैछ भने भ्रम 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 भन्यो नि, गयो त एनसेल त गएन
भने तपाईँ त दुर्गा प्रसाईको हिसाबले पो बोल्दै हुनुहुन्छ त, बैंक बन्द हुँदैछन्, कोल्याप्स।
होइन। यो अब को पर्सै, को खड्गी, को मर्जन होइन, हामी नेपाली हो कि सर, हामी नेपाली भन्न सिक्नु, पर्सै सर्सै नभन्नु। उहाँ पनि व्यक्ति, हामी पनि दुर्गा प्रसाई मात्रै होइन, संसारले बोल्न थालेका छन्। कोही मिडियामा बोले, कोही च्यापसल,
अहिले सेवाग्राहीले अथवा ऋणीहरूले दुःख पाएको छ बैंकबाट, पीडा भोगेको छ जसरी सहकारीकोबाट भोग्यो।
किन छैन, किन छैन सर?
यहाँ त राष्ट्र बैंक छ नि त, सहकारी पो राष्ट्र बैंकले नियम
राष्ट्र बैंक कसको हातमा छ? राष्ट्र बैंकमा कसको पैसा छ?
सरकारको हातमा छ,
राष्ट्र बैंक कुनले चलाइरहेका छन्? यो कुरा पनि तपाईँ अध्ययन गर्नुहोला, अध्ययन गर्नुहोला मात्रै भने मैले। राष्ट्र बैंक कसको हातमा छ?
हामी त सरकारको हातमा देख्छौँ।
सरकार हो, सरकार छ अझै पनि।
सरकार त मरिसक्यो सरकार, जिउँदो लास भन्छ नि, जिउँदो लास, केही नभएका जिउँदो लास सरकार, जिउँदो लास भन्छु कि म। यदि सरकार भइदिएको भए सरकारले के गर्ने बेला भयो कि भएन? कमसेकम अहिले विष्णु पौडेलले बोलेका छन्, त्यो ऋणीहरूले नतिरेका कर्जाको ऋण तत्काल असुल्नु भनेर आज दिइरहेछ। के बोले त्यो अर्थमन्त्रीले? के नेपाली जनतालाई व्यवसाय नभए पनि जसरी भए पनि पैसा तिरेर मर्नुपर्ने? अर्थमन्त्रीको भाषा यही हो।
ऋण खाएपछि त तिर्नु पर्यो नि,
तिर्नुपर्छ, तिर्नुको लागि इन्कम कहाँ छ त? व्यवसाय बढाइदिएको छ। घर भाडा तिर्नु नसक्ने अवस्थामा उसलाई त थप दिनु पऱ्यो कि तपाईँले। 15 वर्षको लिएको छ भने 3 महिनामा लिलाम निकाल्ने होइन नि, 15 वर्ष त म्याच छ नि उसको, 3 महिना किस्त नजाँदैमा लिलाम निकालिदिने, अनि 14 करोडको माल 1 करोडमा खाइदिने, 11 करोडको माल 50 लाखमा लिलाम निकालिदिने, अनि त्यही दलका केटाहरूले चाहिँ तपाईँको लिलामी सकार्ने, त्यही बैङ्कको कर्मचारीले सकार्ने, कहाँको कानुन हो?
त्यस्तो पनि गरेको छ।
100% बुलानिन कण्ठको न्युज हेर्न आजको आन्दोलन भइरहेछ। 11 करोडको 1 करोड 95 लाखमा लिलाम सकारेर घर लिन आउँदाखेरि पब्लिक उठ्यो त, अब उठ्छ कि? अब उठ्ने बेला भयो, उठ्ने बेला भयो। तपाईँ हामीलाई मात्रै होइन, मेरो त्यस्तो केही छैन अहिलेसम्म, मजाले किस्ता तिरिरहेको छु, धेरै ऋण पनि छैन, तर जनतालाई मार्नु खोजियो, अब मार्न दिन्न, अब मार्नुपर्छ कि यस्ताले मार्नुपर्छ
भनेपछि बैङ्कका कर्मचारीलाई तपाईँले भनेअनुसार उनीहरू चाहिँ लाइसेन्स प्राप्त गुन्डा भनेर भन्नुभयो तपाईँले।
एकदम। कर्मचारी भन्दा पनि त्यसको सिइओ मेन हेड को हुन्छ?
बैंक भनेको लाइसेन्स प्राप्त गुन्डागर्दी गर्ने ठाउँ।
गुन्डा गरिदियो।
यसरी भन्दा त बडो आपत्तिजनक कुरा भयो।
कस्तो?
बैङ्कहरूमाथि त्रास नफैलाउनु न सर, राज्य कसरी चल्छ?
होइन, त्रास फैलाएको होइन, त्यो जुन बैङ्कमा ऋण लिएका साथीहरू सबैले बुझेका कुराहरू मिडियामा बोल्न सकेन, बाहिर बोल्छन्। तपाईँले बोल्नु दिनु, म मान्छे लिएर आउँछु।
म दिन्छु नि, सत्य हो भने।
ल म मान्छे लिएर, सत्य हो भने हामी दिन्छौँ मान्छे, तपाईँ चोक चोकमा गएर बुझ्नु त। तर केही नेवार साथीहरू चाहिँ मिडियामा आएर बोल्न डराउँछन्।
मैले अब के गर्नु त अन्तिममा भन्नु त, अब यसको
अब अन्तिममा यसको विकल्प के छ भने उसको 15 वर्षको टाइम छ भने उसले 3 महिना 6 महिना नतिर्दैमा लिलाम निकाल्ने होइन, उसलाई कमसेकम त्यो ऋणले नपुगे हुँदा त्यहाँ माइनस भइसकेपछि बैङ्कले उसको कोल्याटर हेरेर अझै 50 लाख 1 करोड 2 करोड कति थपिदिने, बिजनेस गर मेरो ब्याजतिर भन्नु पऱ्यो नि, त्यो चाहिँ नगरिदिने।
अब त्यो गर्नुपर्छ।
त्यो गऱ्यो भनेदेखि नेपाली
अहिले यो व्यवस्थामा त त्यो सम्भव छैन
अब गऱ्यो भने सम्भव नभए के छ उमेश सर, मैले हँसिलो कुरा गरिदिन्छु। अहिले त बेबी किङ भन्ने आयो नि, बाउ बिनाको बच्चा जन्माउने, आमा भए पुग्ने भइसकेपछि यति जब काम गर्ने कुन ठुलो कुरा।
भने यो गरेपछि समाधान हुन्छ।
समाधान धेरै छ, यति समाधान छ। ल ठिक छ, उहाँले 9 महिना तिर्न सकेन, उहाँको पसलमा सामान खाली भयो, कर्पोरेटलाई भाडा तिर्दा तिर्दै सक्यो, उहाँको प्रपर्टी 10 करोडको छ भने उहाँले 2 करोड लिएको छ, 1 करोड थपेर के हुन्छ, के बिग्रिन्छ?
अब त्यो नै उपाय हो नि त,
उपाय, त्यो उपायको लागि अगाडि बढ्नु नेपाल सरकारको आवश्यकता। उहाँहरूलाई मैले गाली गरेन, मेरो सुझाव हो, उहाँहरूले अब गाली रूपमा लिनुहुन्छ भने ठिक छ होइन। यो सुझाव हामी जस्तोले दिनु नसकेको कारणले यो सबै सम्पूर्ण नेपाली जनताले दिने हो भने समाधान हुनसक्छ, हुन्छ नै भन्ने मलाई लाग्छ।
समाधान हुन्छ।
धन्यवाद, नमस्कार।
हस् विजयजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, नमस्कार।
हस् हस् हस्।